गत वर्ष साउनमा आएको बाढीले गुलरिया र बाह्रबर्दिया नगरपालिका जोड्ने जब्दी घाटमा निर्माण गरिएको पुलको चारवटा पिलर भासिएको थियो। पुलको पिलर भासिएपछि पानीको निकास नै रोक्ने गरी पुल मुनि बालुवा जन्य पदार्थ थुप्रिएको छ। यसलाई हटाएर पानीको निकास दिन नसके नदीले धार परिवर्तन गर्ने त्रासमा स्थानीय छन्।
यो वर्षमा यो पुल यदि काठ साट यसमा रोकियो भने हाम्रो गाउँमा बाढी लागिहाल्छ।
कोही पनि जनताहरू गुलरियावासी बाह्रबर्दियावासी सुत्ने अवस्था छैन, चैनले सुत्न सक्ने स्थिति छैन। पानी पर्दा बित्तिकै यो खालको अवस्थामा रहनु परेको छ, जनता निरीह बन्नुपर्ने स्थिति छ।
यो वर्ष पनि 2071 सालको जस्तै बाढी आए जब्दी पुलका कारण बर्दियाको आधा भूभाग डुबानमा पर्ने प्रशासनको अनुमान छ।
यसो हेर्दै भन्न सकिन्छ कि यसको हाइट पुगेको छैन, यसको डिजाइन पनि ठिक छैन। अब यसको चाहिँ अन्तिम विकल्प भनेको चाहिँ यसलाई डिसमेन्टल, यसलाई भत्काउनु बाहेक अरूको त देखिँदैन।
करिब 16 करोडको लगानीमा निर्माण गरिएको 435 मिटर लामो जब्दी पुलमा बर्दियावासीहरू जोखिमपूर्ण यात्रा गरिरहेका छन्। जब्दी पुलका कारण जिल्लामा हुन सक्ने जोखिम न्यूनीकरण गर्न प्रदेश सरकारको ध्यानाकर्षण भए पनि देखिने गरी काम गर्न सकेको छैन।
जब्दीघाटको पुलले बाढी अहिले बर्सातको बेला छ, बाढी आउँदाखेरि अस्तव्यस्त बनाइरहेको स्थितिमा प्रदेश सरकारमा पनि प्रदेश सभामा पनि ध्यान आकर्षण भएको छ। त्यो विषयमा अलि चाँडै त्यसको अलि ध्यान दिनुपर्छ भन्ने कुरा उठेको छ।
जिल्लाका सांसदहरूले जब्दी पुलले निम्त्याउने समस्यालाई तत्काल न्यूनीकरण गर्न सरकारसँग माग गरेका छन्।
कि अब यो पुलको निर्माणको कुरा, पुनर्निर्माणको कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ र अर्को महत्त्वपूर्ण कुरा भनेको जुन यसको अहिलेको अस्थायी समाधान के हो, यसको अस्थायी समाधान गरेर नदीलाई आफ्नै बाटोमा हिँडाल्ने र यो नदी चाहिँ अर्को बाटोमा हिँडेर मानव बस्तीमा हुने खालको जुन जोखिम छ त्यसलाई कसरी घटाउने भन्ने सन्दर्भमा आजको प्रमुख चिन्ता हो र हामीले अब मन्त्रालयको पनि यसमा ध्यान आकर्षण गरेका छौँ।
जब्दी पुल हस्तान्तरण नगर्दै भत्किएपछि पुल निर्माण गर्ने सडक डिभिजन कार्यालय बाँके र निर्माण ठेक्का लिएको कम्पनी पप्पु कन्स्ट्रक्सनले एक अर्कालाई दोषारोपण गरेर उम्किन खोजेका छन्, तर अख्तियारले यसको छानबिन गरिरहेको छ। प्रेम बुढा, बर्दिया।